दर्शकवृन्द, यतिखेर माननीय हर्क साम्पाङज्यू सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई कार्यालयमै भेटेर निस्किँदै हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला हर्क साम्पाङ देखिराख्नु भएको छ,
देख्न सक्नुहुन्छ तपाईँहरू,
दर्शकवृन्द,
प्रधानमन्त्री बालेन शाहलाई भेटेर आउँदै हुनुहुन्छ।
अहिले गेटमा आइपुगिसक्नु भएको छ।
अध्यक्ष हर्क साम्पाङ दाईले प्रधानमन्त्री बालेन शाहलाई भेटेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाहिर।
तपाईँहरूलाई जानकारी गराउन चाहे, अघि भर्खरै मात्र उहाँ चाहिँ जानुभएको थियो भेट्न।
माननीय हर्क साम्पाङ प्रधानमन्त्रीको निवासबाट बालेन्द्र शाहलाई भेटेर बाहिरिनु भएको छ।
अध्यक्षज्यू,
माननीयज्यू नमस्कार।
पछाडि अलिकति
पछाडि
थोरै थोरै पछाडि थोरै।
सर यो समात्नु।
लड्ला है
हेलो हेलो, मिडियालाई भित्र लिनु न यार।
म ठेला न यार।
सर यो समात्नु त।
ल ल ल ल ल
मान्यजी, तपाईँहरूको के के कुरा भयो त भित्र?
पछाडि
भयो भयो भयो।
एक स्टेप खास त्यस्तो केही छैन हौ,
तल जानु त तल।
तेरिका यार, यिनीहरू
के के कुराकानी भयो?
त्यो फेरि तारवाला हो।
लु सुरु गरौँ। ल
ल ल ल,
के के कुरा भयो त प्रधानमन्त्रीसँग?
ल, स्वागत छ, स्वागत छ।
अध्यक्षज्यू, के के कुरा भयो प्रधानमन्त्रीसँग?
ल बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै बिस्तारै। यही हो हाम्रो यो केही उहरू छ कि कुराहरू, यही हो,
त्यो पहले रातै भन्नुहोस्।
केही कुराहरू छन्, त्यो कुराहरू
के बजेटको विषयमा हो?
भयो। बजेटको विषय त अस्ति पनि गरेका छौँ। यो दार्चुलाको पुलको लागि त्यो महाकालीमा पुल थाप्नुपर्ने, भारतको इजाजत चाहिन्छ भन्ने कुराहरू छन् होइन, त्यस्ता कुराहरू।
मोबाइल अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नुभयो त्यहाँ?
भएन भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ होला।
त्यही त, तपाईँले त राजीनामा मार्ग प्रशस्त गर्दा ठिक हुन्छ भन्नुभएको थियो आज।
त्यो त उहाँहरूले कुरा गर्नुहुन्छ होला त्यो त, त्यो उहाँहरूको भएन।
गृहमन्त्रीको विषयमा केही कुराकानी भएन?
यो विषय हो र अरू अरू थुप्रो छ। त्यो हाम्रो के अरे बिपी अस्पतालका कुराहरू भए अनि त्यहाँ हाम्रो नगरको विषयहरू
भनेको दार्चुलाको पुलको विषयमा चाहिँ छलफल भयो,
त्यो विषय। र अब हाम्रो त्यो तपाईँको के अरे हाम्रो नीति तथा कार्यक्रममा हाम्रो सुझावहरू होइन, कुराहरू छ खास।
बजेटकै विषयमा भयो।
हजुर,
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन बजेटको कुरा भएन, अस्तिको कुरा भइसकेको त्यो त नीति तथा कार्यक्रमका कुराहरू होइन, जसमा हाम्रो आधिकारिक धारणा दिनुपर्ने थियो, त्यो कुराहरू दिनलाई। खास त्यस्तो नयाँ केही छैन हौ, तर उत्सुकता धेरै तपाईँहरूसँग होइन।
मिडियालाई बढी उत्सुकता भयो क्या तपाईँ भेट्न गएपछि।
ओके ओके,
जस्तो मान्यज्यू, अब यो अहिले गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खै के निर्णय गर्नुहुन्छ होला आज, भन्नुहुन्छ होला उहाँहरूले। अब त्यो उहाँहरूको अब मन्त्री परिषदको कुरा मैले म त्यहाँ छुइनँ।
के भने च्यापेर
होइन, यहाँको भूमिका प्रतिपक्षले कसरी हेर्छ यसलाई भनेर, प्रतिपक्षले चाहिँ कसरी हेर्छ?
हजुर, त्यही त, त्यो के अरे मैले त भनिसकेको छु त, त्यस्तो खालको आवाजहरू उठिसकेपछि अलिकति
हजुर, भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ संस्कृतिमा।
खुल्ला गरिदिँदा राम्रो भन्ने हो।
ठिक छ अहिले
हाम्रो त मैले भनिरहेको छु त्यो त होइन। खै हाम्रो
कति मिनट जति भेट भयो प्रधानमन्त्रीसँग? कति मिनट भेट्नुभयो तपाईँ?
लामै कुरा गरियो है, राम्रै छ,
भेटघाट त उहाँले दिनुभएको छ नि राम्रोसँग। कति मिनट जति भेट्नुभयो?
राम्रै छ, राम्रै। अब त्यो त ठ्याक्क कहाँ घडी हेर्ने कुरा भयो त हजुर।
कति मिनट?
ल अहिलेलाई ल, हस् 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 ए ल।
ल, यो साथीहरूको अवस्था हो।
हेलो सर, यो कसको हो? यो बाइक हो के हो?
यतिखेर चाहिँ अब उहाँ चाहिँ भेटेर निस्किसक्नु भएको जानकारी गराउन चाहन्छु।
सुदन गुरुङ आउँदै हुनुहुन्छ खास गरी आज।
यति बेला देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्री कार्यालयमा
दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो सिंहदरबारभित्र प्रधानमन्त्री गृहमन्त्री सुदन गुरुङ।
अहिले चाहिँ प्रधानमन्त्री कार्यालयमा।
दार्चुलातिरको अब तिनी जुन सांसद भएका छन् नि, उनीहरू त मसित भेट भए उनीहरू होइन के छ भन्छ, होइन के छ तिमीहरूले यस्तो गरेको थिएनौ भन्दा हामीले त यस्तो यो ऊ इन्डियाले दिन भनेर लाग्यो, लट्ठा बोकेर लान झ्याउँछ त, त्यस्तोमा क्यार लिएर जाने के नि हो के भनेर हामीले छोडेको हो, नत्र हामीलाई थाहा छ नि त्यहाँ त्यस्तोमा नि कसले बोकेर लिएर जानु सक्छ भनेको तिनीहरूले लगेर देखाइदियो। अब चाहिँ तपाईँहरू अब अर्कोचोटि त्यहाँ आउन सक्नुहुन्छ भने सोध्न परेन, पऱ्यो नि। अब त्यहाँ गएर चाहिँ होइन हो नि, हर्क त त्यहाँ गएर त ऊ गर्दैन, लड्दैन नि, तर हर्क के हुन्छ, प्रतिनिधि हुन्छ नि, त्यहीँको मान्छे हुन्छ नि। ल अब चाहिँ काम गर्ने तिमीहरूले के गर्ने हो, यसरी हो कि होइन भन्दा उनीहरू आगो खाने भए। तर के भन्दा आजसम्म उनीहरूलाई ठगेर ठगेर खाने सांसदहरू आएका थिए। स्वतन्त्र पार्टीको आदि यिनलाई केही मतलब थिएन कि यिनी काम गर्न जाने थिएनन्, बाते बातले यहीँ गरेर हुन्थेन यहाँ। हर्क त गएर फिल्मै गएर गर्ने बिचरा। कतिका चाहिँ के अरे श्रीमती चाहिँ विधवा भए, कतिका छोराछोरी टुरा टुरी भए, भएनन्।
भयो भयो।
कतिको आमाको कोखै के अरे रित्यो।
मृत्यु।
त्यस्तो ठाउँमा गएर उनीहरूले हुन्न भनेको ठाउँमा गएर
त्यो प्रतिबद्धता पत्र दुई प्रति फेरि प्रिन्ट गरेर पठाइदिनु ल। त्यो भाइ त्यहीँ छ? त्यो भाइ त्यहीँ छ कि यहाँ छ?
यो ठाउँ के भयो हर्कजी? अब हजुरलाई त गएर गर्नुभयो, छ्यासै लाग्यो होइन, एकैचोटि बोलिदिएको हुँदा पनि झ्याप्पै भयो जस्तो भयो। देखाउने त छोराले देखाउने एउटा कुरो हो क्या, सबै चाहिँ देखाउन पर्दैन।
पर्दैन।
सबैले गरेको ठाउँ हो त जसले पनि गर्छ कि त्यहाँ। सानो काममा ठुलो इतिहास रह क्या त्यहाँ।
हो त,
झोलुङ्गे पुल भनेको त सानो त हो नि, हो कि होइन?
सानो गाउँ
तर इतिहास ठुलो रह कि रहेन त्यहाँ।
र
अब त्यहाँ गएपछि त अहिले त हेर त उतापट्टितिर जतासुकै होइन यार, यो चाहिँ खेल गरिदिने हर्कको पार्टी। मेरातिर नि मेरो घर पर्वत हो क्या, पर्वत।
ए
म शालिग्राम शर्मा पौडेल भन्ने मै हो।
अच्छा हजुर।
अनि त्यहाँबाट त्यहाँ छन् होइन मेरो केटा। अब केटा यो कुरो छोडिदिए, पेटमा पाप नभएको मान्छे, काम गर्ने मान्छे, उही हर्कैको लौ भनेपछि श्रम संस्कृतिमा समानुपातिकमा आइथ्यो नि मेरो त्यहाँबाट पनि हो। त्यसो भएर के भन्दा हर्कजी, तपाईँले जे गर्नुभयो त्यो आन्दोलनको बेलामा तपाईँ पनि प्रधानमन्त्री हुने भनेर आउनुभयो नि, म पनि आएको थिएँ।
म देश समात्न निस्केको।
कुरा बुझ्नुभयो? मैले हजुरलाई भन्छु, मैले प्रधानमन्त्री म पनि हुनुपर्छ भनेर दावा गरेर म आएँ। कुरा बुझ्नुभयो?
हो ओहो, त्यहाँ कस्तो तपाईँलाई फेरि त्यो भेटी हुन्छ त्यतिखेर।
अनि त्यहाँबाट तपाईँको र यो चाहिँ यो बालेनको टिम यो छ नि सुदन टोली
अँ सुदनजी।
यिनीहरूको चाहिँ लफडा टोली बसी चाहिँ यिनीहरू बढी भयो, हजुर चाहिँ थोरै भयो त्यहाँ। त्यहाँबाट हजुर चाहिँ झन् किन भयो, रातभरि बस्नुभयो नि हजुर पनि बसेको नि तपाईँ, म पनि त्यहीँ छु क्या। मैले पनि त त्यहाँ गरेको, मैले त कसो भनेको भन्दा मैले त हर्कजी हेर्नुहोस्, यो बालेनहरूले यिनीहरूले आछि खाएकै हो किन? अन्तरिम संविधान लागू गरौँ, यो संविधान खारेज गरौँ, हो कि होइन? यो संविधान खारेज गरेपछि अन्तरिम संविधान लागू गरेपछि आफूले जे चाह त्यही गर्न पाइन्छ, यिनलाई कारवाही पाइन्थ्यो कि पाइन्थेन? पाइन्थ्यो नि। तर यिनीहरूले त्यही अनुसार गरे, लेखकलाई ल्याए, ओलीलाई ल्याए, 2 दिन ल्याएर देखाएर के काम भयो त नि? देखाएर केही काम भयो? अन्तरिम संविधान लागू गरेका भए यो चाहिँ सुशीला प्रधान न्यायाधीश भएको यसको गति चाल पाउनुपर्छ पर्छ नि यसले। यो चाहिँ संविधान खारेज गर्नुपर्छ, अन्तरिम संविधान लागू गर्नुपर्छ। जनकर आन्दोलनबाट आएकोले नयाँ संविधान लेख्ने हो क्या, पुरानो गरेर त्यसो मानेर हिँड्ने होइन त्यहाँ। अनि त्यसो भने समस्या भएर अहिले कारवाही गर्न नसकेर आफै आगो खाए, सम्पत्ति शुद्धिकरण गरेर।
आयो सोनु।
तपाईँ त्यहाँबाट हिँडेपछि मलाई कुन बेला मजा लाग्यो थाहा छ?
हजुर
हर्क चाहिँ कुन बेलामा यिनीहरूको चाहिँ नजरमा पऱ्यो भन्ने कुरो।
हजुर।
तपाईँले यो चाहिँ सङ्गठन गर्दै यहाँ चाहिँ जुलुस निकाल्नु भयो कि निकाल्नु भएन यहाँ काठमाडौँमा?
जुलुस मैले त निकालिनँ त,
धेरै त्यो जनता त आयो नि।
जनता आयो नि।
हो, कुरो त बुझ्नु, फेरि मसित आने कुरा नगर्नु क्या हजुरले, सक्कानी सक्कानी कुरा गर्नुपर्छ हो कि होइन बाबु? त्यता बात नमार्नु, अरूसित बोले जस्तो मसित कहाँ हुन्छ। अनि त्यहाँबाट आएपछि बल्ल यिनीहरू तर्स्यो होइन, यहाँ यो हर्केले यसो गरेपछि त्यसले त जोडिदियो, पूर्वतिर राई लिम्बू यसले सकिदियो भने यिनीहरूले होइन त्यहाँ। अनि त्यहाँबाट त्यहाँ यसो कुराकानी भयो। अब यसको चाहिँ जिल्लामा राई लिम्बू मात्रै छैनन्, बाहुन छेत्री पनि छन्, अरू पनि छन्, के गर्छ। अनि त्यहाँबाट मैले भने त्यो बेलामा यिनीहरूको बाहुल्यता छ, जो मान्छे आफूसित छरछिमेकमा बसेको छ त्यसैले जहाँ भन्यो त्यहीँ जान्छन् भोट। हेर यहाँ बाबुलाई उनीहरूको भएर पढ्ने बेला सहयोग उनीहरूले गरेको छ त अन्त को जान्छ कहाँ जान्छ? अब यिनीहरूको लहरमा ट्याप्प भुइँले मलाई अनि त्यहाँबाट तपाईँको त्यता भयो। अब त चाहिँ निर्वाचन भयो, तपाईँको चाहिँ पहिला यतापट्टिको अर्को बेलतिर गर्ने बेला तपाईँको थोरथोरै थियो नि,
हजुर
त्यो बेलामा मैले चाहिँ के भन्छ अब यी कुरा छोड्दा यिनीहरू अर्को हुने ठाउँमा अब चाहिँ अब भोट ब्याङ्क भन्ने हुन्छ के अरे, भोट ब्याङ्क आउँदैछ पखै नाच्थेँ के त हेर्दैछ भनेको छु क्या मैले त्यहाँ।
हजुर
अनि त्यहाँबाट यसरी ठ्याक्क भयो, खुसी लाग्यो।
हजुर
जे भयो नि हर्काजी हेर्नुहोस्, देश र जनताको लागि गर्ने हो।
सही कुरा
राजनीति भनेको धन कमाउनको लागि होइन।
होइन,
राजनीति भनेको के हो? जनतालाई सेवा र सुविधा दिनको लागि हो।
त्यही हो।
हो, त्यसो भएर अब त्यो गर्ने हो। हजुर आफ्नो स्ट्यान्डमा बस्नु। यिनीहरूले चाहिँ फकाउन खोज्ने। अस्ति चाहिँ जुन दियो नि, जुन भयो नि उपसभामुख,
हजुर
हर्कालाई दया र मायाले दिएको होइन क्या, यो कुरो बुझ्नु फेरि।
थाहा छ, थाहा छ।
ए यसले सदनमा हङ्गामा मचाउँछ। अब जे भए पनि विरोधी मात्रै खानेर भएन, उसित नि मिल्न पर्छ, मिलेपछि केही न केही मच्छर हुन्छ भन्ने छ क्या एउटा नीतिमै त्यहाँ। अनि त्यहाँ ट्याक्क पारेको तपाईँले गर्नुभयो।
नीतिमा छ।
तपाईँले चाहिँ समानुपातिको सांसद छ नि, समानुपातिको नि एकुरेट छाँटेको जम्मै जम्मै तिनै कस्तो तपाईँ भन्न बोल्न पर्दैन हर्काजी।
राम्रो लाग्यो सर।
तपाईँको बारेमा त अहिले चाहिँ यहाँ दरबारमा सुद्धा यो चाहिँ पहिलाका राजनीतिज्ञ छन् नि पञ्चायतकालका, उनीहरूले चाहिँ विश्लेषण गरेको छन् हर्कले कस्तो बुद्धि विज्ञान। यिनीहरूले हेर्नु, यसले मन्त्री बनाएको अहिले मधेसी मधेसी मात्र हाल्छ कि हालेको छैन सबै। ल भन्नु त अहिले हो कि होइन? होइन भने होइन भन्नु हो कि होइन? हो कि होइन भन्नु त हो।
देखिन्छ, देखिन्छ, केही देखिन्छ।
अब के भयो, ऊ हर्काले हालिदियो एउटा चाहिँ मधेसको सानो केटी गरिब परिवारको लागि, एउटा चाहिँ पश्चिमको लागि हालिदियो, हो कि होइन ल भन्नु त।
हालिदिएको हालिदिएको
भनेपछि अनि त्यहाँबाट यसो गर्दा के गर्यो हर्काले प्रत्येक ठाउँको हेऱ्यो है, यो मान्छे लोभी पापी रहन्छ भन्ने कुरो विश्लेषण भएको छ क्या बल्ल हेर्नु। राजनीति भनेको त्यही हो। यिनले त राजनीति गर्ने मेरो मामाको छोरो, मेरो फुपूको छोरो, यो
बर्बाद है सर।
मेरो भाइ, यिनीहरूको अहिले चाहिँ त्यो रामेश्वरजीको चाहिँ कार्यभार हुने दिन हजुरले देख्नुभयो नि, एकजना हङ्गामा मचिएको थियो नि रामेश्वरजीको अर्थमन्त्रीको।
पहिला
हो, त्यो दिनमा मैले हो क्या हङ्गामा मचाएको, कुरा बुझ्नुभयो?
ए तपाईँ हो।
मैले हो। किन कसरी, किन कसरी यिनीहरूले चाहिँ जुन 77वटा जिल्ला हो कि होइन, 7वटा जिल्ला अहिले चाहिँ यिनीहरूको फेरि यो भौतिकमा नि तिनै बिचौलिया 6जना अहिले उसले के अरे लगाइसकेछन् क्या खेल्न। फेरि मैले सब चिनेको छु त्यहाँ।